सरकार प्रधानमन्त्री एक्लो घर बसिन्छ कि समाजको माझमा बसिन्छ? यो हुनु पर्यो हामीलाई। वरिपरि आम भाइ साथ भाइ चाहिन्छ।
अहिले उठ्नु भएको छ नि विद्या भट्ट, उहाँलाई यहाँ वर्ग ओढेर भोट जिताउन जाने यहीँ हुनुहुन्छ। तपाईँहरू गएर लिएर आउनुहोस्, लिएर आएर यो जग्गा बन्द गराउन सक्नुहोस्, अनि बल्ल मैले
आइहोस्। अहिले बाँच्ने बाटो चाहियो भन्दा हुँदैन, हामीले दिन सक्दैनौँ, लोकसेवाबाट लडेर आउनुपर्छ भन्नुभयो प्रदीप अधिकारीले। अब
विभिन्न नेताहरूलाई हामीले भेट्ने काम गरिरहेका छौँ, कतिलाई भेट्दै पनि छौँ। प्रशासनिक निकायहरू जस्तो सिडिओ कार्यालय लगायतकालाई पनि हामीले भेटघाट गरिरहेका छौँ र हरेक भेटघाटमा हामीले केही मागहरू, केही मुद्दाहरू चाहिँ उठाउँदै आइरहेका छौँ। हामीले उठाएका माग र मुद्दाहरू के के थिए त भन्ने विषयमा एकदमै छोटो पढेर मात्रै सुनाइदिनको लागि म हाम्रो संस्थाका उपाध्यक्ष सर्वप्रथम बोधराज बरालज्यूलाई अनुरोध गर्छु। म उहाँलाई कागज दिन्छु, त्यो पढेर मात्रै सुनाइदिनु होला, अरू केही नभनिकन।
धन्यवाद अध्यक्षजीलाई। उपस्थित सबैलाई धन्यवाद। हाम्रो मिसन, हाम्रो लक्ष्य पुरा हुनुपर्छ। यसैको लागि म यो छोटकै रूपमा वाचन गर्न गइरहेको छु। 2029 सालदेखि 2076 सालसम्म 7 पटकसम्म चरणको अधिग्रहण, यो एउटै परियोजनाबाट एउटै परिवार 3-4 पटकसम्म विस्थापित। 2076 मङ्सिर 6 गते मन्त्री परिषदको निर्णयले 148 रोपनी थप जग्गा र 16 घर टहरा अधिग्रहण गर्ने निर्णय, यसबाहेक 184 रोपनी थप जग्गा चाहिने एयरपोर्ट प्राविधिकको भनाइ सार्वजनिक। त्यसबाहेक 584 रोपनी थप जग्गा चाहिने एयरपोर्ट प्राविधिकको भनाइ सार्वजनिक। 2 नम्बरमा परियोजनाको स्पष्ट खाका आएन, डिपिआर आएन, इआइए रिपोर्ट आएन, सार्वजनिक गरिएन, स्थानीय पर्यावरणमा हुने प्रदूषण लगायतका अन्य क्षतिको पूर्वानुमान तथा त्यसको न्यूनीकरण खातिर कुनै काम थालनी गरिएन। घर जग्गाको अत्यन्त न्यून मूल्याङ्कन गरिएको छ। 2072 सालमा एक रोपनीको करोडभन्दा बढी पर्ने जग्गालाई 20 लाख र 29 लाख मात्रै मुआवजा निर्धारण, घरमा मूल्य ह्रास कट्टी गरी विस्थापितको आवास अधिकारको उल्लङ्घन गरिएको छ। र नापी कार्यालयले कित्ता काट्न नमान्ने 2 आनाभन्दा पनि कम, कतै आधी आनाभन्दा पनि कम क्षेत्रफलको जग्गालाई पनि तारबार बाहिरको भनेर मुआवजा दिइएन। यो सबै तपाईँ हामीलाई सबै थाहा छ। अत्यन्त सानो क्षेत्रफल भएको कारणले प्रयोग गर्न नमिल्ने अधिग्रहणले छोडिदिएको लाखौँ मूल्य पर्ने टुक्री जमिन अल्पत्र परेका कारण 40 घर परिवार प्रभावित भएको, अहिले पनि उहाँहरू प्रभावित अवस्थामै हुनुहुन्छ। त्यसै गरेर विगत 5 एयरपोर्टदेखि दक्षिणपट्टि गएका सेती सिँचाइ परियोजनाका 3वटा नहर पुरिए, करिब 6000 रोपनी उर्वर जमिन सिँचाइ दिइन्छ, किसान बाहुल्य क्षेत्र भनिन्छ। अविलम्ब सिँचाइको अवस्था दिइयोस् या खेती बराबरको क्षतिपूर्ति दिइयोस् भन्ने माग राख्दा एयरपोर्टले सिँचाइ र सिँचाइले एयरपोर्टलाई देखाएर पन्छिने काम मात्र गरिएको छ र अहिलेसम्म त्यो सिँचाइको कुनै खालको नयाँ संरचना निर्माण गर्ने अवस्था देखिएको छैन। जग्गाको सट्टा जग्गा दिने सम्झौता गरिएका 7 परिवारको 15 रोपनी जग्गा अहिले पनि तपाईँ हामी सबैलाई थाहा छ। 15 रोपनी जग्गाको हकमा अहिले आएर सट्टी दिन नसकिने बेहोरा गैर जिम्मेवारपूर्ण जवाब दिएको छ। जुन मान्छे हाम्रा छिमेकी दाजुभाइहरू विगतदेखि नै मर्कामा परिरहेका छन्, 15 रोपनी जग्गा जबरजस्ती यसलाई जफत गरिएको अवस्था छ। त्यसैले यिनै कुराहरूलाई हामीले राख्दै हाम्रो माग, हाम्रा कुरा अत्यन्त राष्ट्रिय मिडियासम्म पुर्याउनलाई अपिलजी आउनु भएको छ। म उहाँलाई धन्यवाद दिन्छु। हस्, नमस्कार।
यो कागज चाहिँ हामीले यस्तो प्रकारको कागज बनाएर डेलिगेसनमा जाँदा सबैजनालाई दिने गरेका छौँ र लगभग केही माग मुद्दा फरक भए पनि उस्तै उस्तै प्रकारका मागहरू राख्ने गरेका थियौँ। यो छोटकरीमा मात्रै वाचन गर्न लगाइएको थियो। म एयरपोर्टसँग प्रेम दाईले केही कुरा राखिदिनु होला भन्ने अनुरोध गर्छु। के अरे एयरपोर्ट प्रशासनसँग जति पनि गतिविधिहरू भएका छन् र हाम्रा नेतृत्वमा रहनुभएका आदरणीय नेताहरूलाई भेट्न जाँदा जतिजनासँग गफ गर्दा पनि हामीले एक प्रति कागज जहिले पनि हाम्रो वडा कार्यालयमा दिने गरेका छौँ र वडाकै संयोजकत्वमा र वडाकै सिफारिसमा मात्रै अरू कामहरू गर्दै गइरहेका छौँ। र एउटा साक्षीको रूपमा पनि र अभिभावकको रूपमा पनि वडा कार्यालय हाम्रो अगाडि सधैँ रहिरहेको छ। र यो सम्बन्धमा एयरपोर्टसँग भइरहेका गतिविधि र तपाईँको अरू कुरा पनि राख्दिनँ र छोटकरीमा म प्रेम दाईलाई अनुरोध गर्छु।
धन्यवाद सरकार समितिका अध्यक्ष गणेश पौडेलज्यूलाई र उपस्थित हाम्रो मिडिया साथीहरू र उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो यहाँहरूलाई बिहानीको नमस्कार। अब एयरपोर्ट सम्बन्धी साधारण जानकारी हाम्रो उपाध्यक्षज्यूले पढेर सुनाउनु भयो। यो सबैलाई विदितै भएको कुरा हो। यो एयरपोर्ट सम्बन्धी 32 सालबाट अहिलेसम्म करिब करिब 5-7 पटक अधिग्रहण गरेर एयरपोर्टले जग्गा लिएको हामी सबैलाई थाहा छ। यसभन्दा पहिले सुरुमा 4000, 6700, 10,000 जुन त्यो बेलाको मुआवजा दिएको थियो, त्यो कम भन्दा भन्दै पनि 4000 लिने 2000 रोपनीमा लिन सक्नुभएको थियो। तर त्यसपछि 67 र 10,000मा 10,000 मुआवजा लिने एक रोपनीको 8-9 हजारसम्म लिन सक्नुभएको थियो। तर अहिले जुन पछि आयो जुन यो 20,000, 20 लाख, 29 लाख, 42 लाख, त्यो बेलामा जग्गाको मूल्य 1 करोडसम्म पुगिसकेको थियो। केही व्यक्तिहरूले त लिनुभयो, केही 10-15 जना बाँकी हुनुहुन्छ। पछि फेरि अधिक जग्गा उपलब्ध गराउँछन्, तर आँखा भने यदि 3-4 करोड जति छ त्यति दिन पर्ने हुन्छ। यदि 4 करोडसम्म रोपनीको दिन सकियो भने जनतालाई चित्त बुझाउने काम म जनप्रतिनिधिको नाताले म गर्न सक्छु जस्तो मलाई लागेको छ। हामीले कुनै पनि हालतमा जग्गा दिनु भन्ने यस अर्थमा भन्यो कि मुआवजा चित्त बुझ्दो तरिकाले दिन्छौँ भन्ने लास्टमा अधिग्रहण गरिसकेपछि एकदम न्यून जग्गाको मूल्य दिइराखेको हुनाले जनतालाई अहिलेसम्म विश्वास परेको छैन। त्यसो भएर विश्वास पार्नलाई यो मुआवजा कमिटीमा वडा नम्बर 14 का जनप्रतिनिधि लगायत हाम्रो सरकार समितिको अध्यक्षलाई उपस्थित गरेर मात्र मुआवजा निर्धारण गरियोस्। यसमा जहाँसम्म लाग्छ मैले हाम्रो वडा नम्बर 14 वासी र एयरपोर्टका प्रभावित अरू वडाका जनताहरू र मैले राज्यको अगाडि पनि समन्वय गर्न म सक्छु। तर होइन भने पहिले मुआवजा कमिटी मेयर मालपोत अधिकृत सिडिओ को बस्ने, हामी तल्लो निकायकालाई वास्तै नगरी यहाँहरूले जुन कार्य गरिरहनु भएको छ त्यो अब बस्ने मुआवजा कमिटीमा अधिग्रहण गर्ने त्यस्तो प्रावधानमा पनि वडालाई पनि समाहित गर्नुपर्ने मैले देखेको छु। यसै कारणले अब हाम्रो जुन मिडिया साथीहरूले जुन हामीले राखेका कुराहरू पक्कै पनि माथिल्लो तहसम्म पुर्याउनु हुनेछ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
महानुभावहरू र हाम्रो पीडालाई सम्बोधन गर्न, राष्ट्रलाई घचघच्याउनको लागि अति महत्त्वका साथ तान्नुभएका मिडियाकर्मी गण्डकी छड्के ग्रुपका जिम्मेवार सदस्य श्रद्धेय भाइ अपिल त्रिपाठी र उहाँका टिमहरू लगायत मिडियाकर्मी साथीहरू, आज हामी यति ठुलो पीडामा छौँ, यति घाइते अवस्थामा छौँ कि यसको बयान गर्न साध्य छैन। र जुनसुकै नयाँ कुराहरूलाई आर्जन गर्नको निमित्त हामीले पुरानो इतिहासलाई भुल्यौँ भने त्यो आर्जन गर्न कठिनाइ हुन्छ। यसैले होला यो हाम्रा अध्यक्षज्यूले मलाई पुरानो कुरा याद गराउनको लागि समय दिनुभएको छ। 2 मिनट समय लाग्ला। धैर्यताका साथ सबैलाई यो बुझ्ने कुरा, सबैले बुझ्नुपर्ने कुरा भएको हुँदा म आउन त धेरै कुराहरू आइसकेका छन्, तापनि त्यो समय त्यो पञ्चायती कालो बादलले मडारिएको समय जसलाई भनिन्छ, त्यो समयमा एउटा जिम्मेवार नागरिकको हैसियतले मेरा साथमा हुनुहुन्थ्यो मेरो हजुरबाबा लक्ष्मण कार्की, आज हाम्रा माझ हुनुहुन्न। अर्का मेरा भाइ स्वरूपिन्द, जसले यस विषयमा धेरै झकझक्याउँदै रहनु भएको छ, उहाँ अहिले अपाङ्ग स्थितिमा भएर पनि अत्यन्तै सजगताका साथ यसलाई अध्ययन गर्ने र झकझक्याउने काम गरिरहनु भएको छ। र यो 2029 सालमा यो जग्गा, यहाँका घर जग्गा, हाम्रा घर जग्गाहरू अधिग्रहण गरिरहँदा तत्कालीन नेपाल सरकारको 2 नम्बर नापी सर्वे भएको थिएन र नेपाल सरकारले यहाँ त्यतिखेर भनिन्थ्यो राज इच्छा कि।
पोखरामा एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्नु पर्दछ। यो राज इच्छा नभएर मात्रै पनि होइन कि नेपालका जति पनि विमानस्थल छन् हवाई उडान र अवतरणको लागि सुरक्षित थलो भनेको पोखरा नै हो, यो हामीले जान्नुपर्ने हुन्छ। निकट भविष्यमै उडान गर्न लागेको लुम्बिनी विमान त्यो पनि नेपालको भूभाग अनुसार त्यो ऊ छैन, भारतीय भूमि भएर त्यो ल्यान्ड गर्नुपर्ने र भारतले कुनै पनि बेला अवरोध गर्यो भने त्यहाँ ल्यान्ड गर्न सक्ने अवस्था छैन। मौसमको हिसाबले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि त्यति सुरक्षित मानिँदैन अन्तर्राष्ट्रिय मापदण्डमा। यस्तो योजना तत्कालीन सोचका साथ गर्नुपर्दा झन्डै झन्डै उपत्यका नापी सर्वेले 3100 रोपनी जग्गा अधिग्रहण गरेर नेपाल सरकारलाई बुझायो नापी गरेर। र त्यसपछि मूल्याङ्कनका कुराहरू आए, जनताका घर जग्गा बसोबासका मूल्याङ्कनको कुराहरू आइरहँदा सुरुमा 4000 मूल्याङ्कन गरियो। त्यो 4000ले त्यतिखेर गरिएको मूल्याङ्कन आधारमा हामीले सात सिमानाका त्यतिखेर तत्कालीन जग्गा किनेको भए पनि एक रोपनीले दुई रोपनी जमिन आउने अवस्था थियो। त्यसपछि तत्कालीन राजनीतिक परिवर्तन र फेरबदलले केही समय लियो र जनमत सङ्ग्रहपछि 2036 सालको जनमत सङ्ग्रहपछि फेरि जग्गा अधिग्रहण गर्ने यसलाई अगाडि बढाउने काम भयो र त्यही 4000लाई 6000सम्म गर्न सकिन्छ कि भन्ने किसिमको कुराहरू उठ्दा हामीले नेतृत्व गऱ्यौँ। अहिले जस्तै सरकारको नेतृत्व गरेर हामीले मन्त्रालय घेर्यौँ, विभाग घेर्यौँ र तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाका निवासस्थान बालुवाटारमा समेत गएर हामीले घेरा गऱ्यौँ र तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले आफ्नो अर्थमन्त्री अहिले जीवितै हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनीलाई बोलाएर ल त्यो राजिच्छा पनि छ, नेपालको हवाई उडानको लागि अनुकूल क्षेत्र पनि हो, पोखराको त्यो जग्गा अधिग्रहण गर्नमा जनतालाई के कसरी चित्त बुझाएर त्यो अधिग्रहण गर्न सकिन्छ, जनतालाई चित्त बुझाएर अधिग्रहण गर्नु पर्यो। यसको त्यतिखेर 10 करोड मात्र छुट्याइएको थियो, बजेट थिएन, नेपाल सरकारको आर्थिक भाँडो साँघुरो थियो। तत्कालै अर्थमन्त्रीलाई बोलाएर के गर्न सकिन्छ, ल यसको बजेटको व्यवस्थापन गर्नु पर्यो, त्यो जग्गा अधिग्रहण गर्नु पर्यो जनतालाई चित्त बुझाएर भनेर प्रधानमन्त्रीले आदेश दिइसकेपछि, निर्देश गरिसकेपछि म कतै न कतैबाट रकमानान्तर गरेर म मुआवजाको व्यवस्था गर्छु भनेर डाक्टर प्रकाश चन्द्र लोहनीले भनिसकेपछि तत्कालै निर्माण तथा यातायात मन्त्रालय, तत्कालीन निर्माण तथा यातायात मन्त्रालयले पुनर्मूल्याङ्कनको आदेश गर्यो। आदेश गरिरहँदा आदेश मात्रै गरेन, विभागीय प्रमुख त्यतिखेरको आयोजना प्रमुख यज्ञमान ताम्राकारजी हुनुहुन्थ्यो, डिभिजनल थियो आयोजना प्रमुख डिभिजनल इन्जिनियर, त्यतिखेर डिभिजन मात्रै थियो मन्त्रालयमा, र उहाँ समेतलाई तपाईँ फिल्डमा गएर अध्ययन गर्नुहोस् के छ त्यहाँ जनताको पिरमर्का भनेर यज्ञमान ताम्राकारको नेतृत्वमा यहाँ उहाँहरू आउनुभयो, हामीलाई सूचना गर्नुभयो। हामी यसरी नै बिरौटाको चौतारीमा बसेर हाम्रा तत्कालीन जनप्रतिनिधिहरू, तत्कालीन राष्ट्रिय पञ्चायतका सदस्यहरू समेतलाई रोहबरमा राखेर, जिल्ला प्रशासनका प्रतिनिधि, हवाई विभागको प्रतिनिधि राखेर हामी यति मुआवजा भए हामी जग्गा दिन सक्छौँ, घर दिन सक्छौँ, नत्र दिँदैनौँ भनेर हामीले त्यहाँ अघि लिइसकेपछि त्यतिखेरका आयोजना प्रमुख के भन्नुहुन्थ्यो भने यो त अप्ठ्यारो कुरो हो, तपाईँहरूले राखेको कुरा, मलाई त प्रतिनिधि रूपमा पठाएको हो, म लगेर मन्त्रालयमा राख्छु, म प्रतिवेदन दिन्छु, तर यो सम्भव होला जस्तो लाग्दैन भनेर उहाँ जानुभएको थियो। तर पनि उहाँलाई हामीले दबाब दियौँ, उहाँले प्रतिवेदन बुझाउनु भयो। त्यसपछि मूल्याङ्कनको लागि, पुनर्मूल्याङ्कनको लागि मन्त्रालयले आदेश गर्यो। आदेश गरिसकेपछि यहाँ तत्कालीन प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो सूर्यबहादुर सेनभोली, उहाँले पटक पटक हामीले दबाब दियौँ, किन पुनर्मूल्याङ्कन गर्नुहुन्न, बजेटको कुरा हामी गर्छौँ, हामीले प्रधानमन्त्रीज्यूसँग राखेका छौँ, अर्थमन्त्रीज्यूसँग राखेका छौँ भनेर हामीले पटक पटक उहाँलाई दबाब दियो। उहाँले धेरै महिना झन्डै झन्डै आदेश आइसकेको, पुनर्मूल्याङ्कन आदेश मन्त्रालय आइसकेको कुरालाई 6 महिनासम्म उहाँले धकेल्नु भयो।
र हामीले के भन्यो, अब यसरी हुँदैन, अर्को विकल्प के छ भनेर खोज्दै जाँदा र कानुनत हेर्दै जाँदा जिल्ला प्रशासनले गरेको मूल्याङ्कनमा चित्त नबुझे तत्कालीन अञ्चलाधीश समक्ष पुनरावेदन लाग्ने कानुन व्यवस्था रहेछ। त्यो पनि पत्ता लगाएर हामी तत्कालीन अञ्चलाधीश खड्गबहादुर जीसीको कार्यकक्षमा हजुरबा लक्ष्मण कार्की लगायत हामी टिम गयौँ। त्यहाँ गएर भन्यौँ, भनिसकेपछि म फिल्ड हेर्छु, म जनताको कुरा बुझ्छु, एक हप्ताभित्र म डिसिजन दिन्छु भनेर तत्कालीन अञ्चलाधीशजीले भन्नुभयो। र उहाँ आउनु पनि भयो, फिल्डमा आउनु पनि भयो, हेर्नु पनि भयो। एक हप्ताभित्र ल पुनः तपाईँहरूले पुनर्मूल्याङ्कन गरिदिनुहोस् भने सिडिओलाई भन्दाखेरि सिडिओले आनेकाने गर्नुभयो। एक हप्तासम्म पनि सिडिओले वास्ता गर्नु भएन। त्यसपछि उहाँले अञ्चलाधीश आफैले स्वयं सिडिओलाई बोलाएर जनताका भावना मैले बुझेको छु, ल आउनुहोस् यहाँ भनिसकेपछि आफ्नै कार्यकक्षमा तपाईँले गरेका निर्णयलाई मैले उल्टाउनु पर्ने परिस्थिति हुन्छ, त्यो गर्न नदिउँ, ल तपाईँको मूल्याङ्कन समितिलाई मेरै कार्यकक्षमा बोलाइदिनुहोस् भनेर त्यही राखेर लक्ष्मण कार्की हजुरबा र म समेतको रोहबरमा भित्र अञ्चलाधीशको कार्यकक्षमै जिल्ला प्रशासनका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हवाई विभागको प्रतिनिधि, मालपोतको, नापीको र तत्कालीन पोखरा नगर पञ्चायतका प्रधान पञ्च श्रीप्रसाद गुरुङ समेतका टिमलाई जो मूल्याङ्कन कमिटीका थिए अनि प्लानर पदमबहादुर खत्री भन्ने प्लानर हुनुहुन्थ्यो, त्यहाँ राखिसकेपछि जनताको भावना मैले बुझेको छु, तपाईँहरूले बुझ्नु भएको छ, सरकार तयार छ, यो जग्गा नलिई नहुने छैन, ल लेख्नुहोस् तपाईँहरूले रोपनीको 10,000 मूल्याङ्कन लेख्नुहोस्, त्यो बुझाउने जिम्मा मेरो भयो भनेर। होइन हजुर, कानुनले त यस्तो मिल्दैन, मिल्ने नमिल्ने कुरा मलाई थाहा छ, तपाईँहरूले भन्ने होइन भनेर अञ्चलाधीशले दबाब दिएर हाम्रा जनप्रतिनिधिहरूले दबाब दिइसकेपछि त्यही निर्णय त्यहाँ लेखियो र त्यही अनुसार गइयो। अनि मन्त्रालयले सदर गर्नुपर्ने, त्यहाँ पनि आनाकानी सुरु भयो। फेरि दोस्रो डेलिगेसन हामी गयौँ, गएर यस्तो यस्तो छ भनेर प्रधानमन्त्रीलाई भनिसकेपछि जनताको आवाज त्यहाँबाट आएको हामीले नियम काट्न सक्दैनौँ, कानुन काट्न सक्दैनौँ, त्यो अनुसार गरिदिने भनेर त्यहाँ सदर भइसकेपछि अनि मुआवजा वितरणको कार्य आरम्भ भएर लगभग 2600 रोपनी जमिन म कुनै पञ्चायती ओहदामा हिजो पनि भएन र पञ्चायत रहँदासम्म कुनै ओहदामा थिएन, तर एउटा जनताको एउटा अभियन्ताको नाताले के भनेर सिडिओले जिम्मेवारीबाट आफू पन्छ्यो भने जेबी कुँवरलाई राखेर त्यहाँ के कसो छ उहाँको रोहबरमा हामी मान्छे सबै चिन्दैनौँ, उहाँको रोहबरमा मुआवजा दिइदिनु, उहाँलाई राखेर दिइदिनु। मेरो कुनै स्वार्थ थिएन, कुनै जनतासँग मैले एक रुपियाँ कसैसँग लिएको पनि छैन र लिएको पनि थिइनँ, तर जनता काम गर्नुपर्छ, यो चाहिँ टुङ्गोमा पुर्याउनु पर्छ भनेर करिब 2600 रोपनी जमिन त्यहाँ लक्ष्मण कार्की र मेरै नेतृत्वमा हाम्रै रोहबरमा त्यहाँ वितरण गर्ने कार्यको सुरुवात भयो। र केही रकम पनि रकमानान्तर अर्थ मन्त्रालय रकमानान्तर गरेर झन्डै 2 वर्षको बिचमा 2600 रोपनीको मुआवजा दिइयो। कतिपय जग्गाहरू साँच सिमाना नमिलेको, कतिपय क्षेत्रफल नमिलेको कुराहरूलाई फेरि लिङ्गरिङ भएर अघि आइसकेको छ, प्रतिवेदन आइसकेको छ। यो 7औं पटकको अधिग्रहण हो भने 11औं पटकको यो मूल्याङ्कनको यो पिरियड हो। 11 पटक मूल्याङ्कन भएको छ, अब 12औं पटकमा मूल्याङ्कनमा प्रवेश गर्दैछ। र अहिले त साह्रै दुःख लाग्छ यो पीडा सुन्दा। अहिलेको जनताको सरकार, लोकतन्त्रको ले जनता हामी र जनताले फेरि यहाँका जनता, यहाँ मिडियाकर्मीहरूको माझ हामीले यो पनि राख्नु पर्दछ कि यहाँका जनताहरू विकास विरोधी होइनन्। यहाँ एयरपोर्ट बसोस्। मेरा बाबा भन्नुहुन्थ्यो, उहाँले इन्डोनेसिया सुमात्रा भारतको जागिर खाँदा भन्नुहुन्थ्यो, अब म यहाँबाटै फेरि जेट चढेर इन्डोनेसिया पुग्न पाउने भए, सिङ्गापुर पुग्न पाउने भए भनेर त्यो आशा र अभिलाषाका साथ आफ्नो घर जग्गा सरकारलाई सुम्पेको यो तर ताजा इतिहास छ। त यो इतिहासलाई हामीले भुल्न हुँदैन। र अहिले के कुरा आइराखेको छ भने कि अहिलेको जनता के अरे मूल्याङ्कन मालपोत रेसियोभन्दा माथि जान सकिँदैन। किन सकिँदैन? नसकिने भए त्यो बेला के कसरी सकियो त? त्यतिखेरको जग्गाको मालपोतको रेसियो भन्नुहुन्थ्यो भने भित्री जग्गाको 500 थियो, मोहडा परे मोहडा भन्ने भर्खर भर्खर सुरुवात भएको थियो, मोहडाको 1000 रुपियाँ थियो मूल्याङ्कन। कसरी दियो त 10,000? राज्यले चाहे दिन सक्छ, किन सक्दैन?
अहिले बुढी गण्डकीकै अधिग्रहणको हाइड्रो पार्क अधिग्रहणको जग्गाको उदाहरण हेरौँ। 5000 नपर्ने जग्गालाई प्रति आना 5 लाख मूल्याङ्कन गरेको छ। किन सक्दैन राज्यले चाह्यो भने? त्यो जग्गा फेरि राज्यले होइन, हामीले तिरेको कर पसिनाबाट त्यहाँ गएको छ कि हामीले हाल्ने डिजल, हामीले प्रयोग गर्ने पेट्रोलको पैसा त्यहाँ 5 रुपियाँ प्रति लिटर हामीले थपेर दिएका छौँ त्यहाँ त्यो हाइड्रो पावर बनोस्, हामी सुविधा पाउँछौँ भनेर। राज्यले चाहे के कुरा हुन सक्दैन, तर राज्यको यो दमन नीति जनतालाई कहिले स्वीकार्य हुने छैन, हामी स्वीकार्य हुन दिने पनि छैन। जबसम्म जनताको आवाज पुरा हुँदैन यो विकास निर्माण पनि पुरा हुँदैन। जनता मारेर विकासको हामीलाई आवश्यकता पनि छैन। अहिले मैले अलिकति समय लिनै पर्ने, किनकि यो इतिहास धेरै मान्छेहरू नयाँ हुनुहुन्छ कि यहाँ थोरै समुदाय मात्रै बुझेको हुनुहुन्छ। यहाँ एउटा घडेरी किनेर बस्ने, जिन्दगीको कमाइले एउटा घडेरी किनेर पोखरामा बसोबास गरेर बस्छु भनेको बाहुल्यता बढी छ। त्यो पीडा कसले सुनिदिने? यो सरकार, हाम्रो सरकारले सुनेन भने, हाम्रा जनप्रतिनिधिले सुनेनन् भने। र मलाई दुःख पनि लागेको छ, हामीले भोट हालेर जिताएका पोखरा महानगरपालिकाका प्रमुख साहबले यो विषयमा अहिलेसम्म कुनै विज्ञप्ति दिनुभएको छैन। र यहाँका जनप्रतिनिधिहरूले हाम्रो अनौपचारिक भेटघाटमा हामी कुनै बेला भन्नुभयो अब हामीलाई यो जग्गा चाहिँदैन भनेर जनप्रतिनिधि हामीलाई आश्वासन दिनुभयो। यो जग्गा चाहिन्छ, यो जग्गा नभए यो योजना सम्पन्न हुन्न भन्ने कुरा त 2038 सालमै तत्कालीन यज्ञमान ताम्राकारले यही बिरौटामा भन्नुभएको, करिब 5000 रोपनी जमिन चाहिन्छ, यो 3100ले यो आयोजना पुरा हुनेवाला छैन भनेर त्यतिखेर सङ्केत गर्नुभएको हो उहाँले सरकारलाई। तर पनि त्यतिखेर दिइदिएको भए सायद यो एउटा समयमै सम्पन्न हुन्थ्यो, सबैलाई लाभदायी पनि हुन्थ्यो। तर अहिले आएर 2 करोड पर्ने जमिनलाई, घडेरीलाई अहिले लिएर गएर 20 लाख लि, 30 लाख लि, 40 लाख लि भनेर जनता जिस्क्याउने काम हुन्छ भने योभन्दा नराम्रो केही पनि हुँदैन। यहाँ जे पनि हुनसक्छ। यहाँ जनताले के गर्ने, गुजर बसर गर्ने ठाउँ नभएपछि आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्छ। यसैमा म तपाईँलाई अर्को एउटा निवेदन के गरौँ भने, हर्कबहादुर थापा जो बितेर जानुभयो, उहाँको 2.5 रोपनी जमिन परेको, थापा यता साबिक 18का हर्कबहादुर थापा उहाँ बितेर जानुभयो, उहाँको 2.5 रोपनी जमिन अहिले पछिल्लो अधिग्रहणमा परेको हो। तैँले मुआवजा बुझिसकिस् भन्ने उहाँले सिडिओ कहाँ जानुभयो, उहाँ एयरपोर्ट हवा, उहाँ उतापट्टिको हवाई एयरपोर्टमा जानुभयो, मालपोत जानुभयो, जहाँ तहीँबाट आफ्ना प्रमाणहरू लिएर आउनुभयो। तर आयोजना प्रमुख र त्यहाँ बस्ने अधिकृतले तैँले पाउँदैनस्, मुआवजा पाउँदैनस् भन्दा उहाँ त्यही सक भएर त्यसको केही महिनाभित्र नै उहाँ बित्नुभयो। अहिले गएको वैशाखमा सायद त्यो मुआवजा पाएको भए समयमा उहाँलाई उपचार पनि हुन्थ्यो, उहाँलाई त्यो टर्चर पीडा पनि हुने थिएन। यो अवस्था भोलि अर्को भाइलाई, अर्को बहिनीलाई, अर्को समाजमा यो घटना नदोहोरियोस् भनेर पनि मैले स्मरण गराउन चाहन्छु सबैलाई जानकारी लागि। यो घटना दोहोरिन्छ यदि यो आयोजनाले, नेपाल सरकारले, यहाँका जनप्रतिनिधिहरूले यो कुरा बुझेनन् भने पक्कै पनि यो घटना फेरि दोहोरिन्छ। यो घटना नदोहोरिनको लागि पनि हामी सबै सजग हुनुपर्दछ, सबैको एउटै आवाज हुनुपर्दछ। यहाँ कुनै राजनीतिक हिसाब किताब यहाँ राख्न कसैले पनि हुँदैन। यसमा साझा रूपमा मेरो छिमेकी भाइलाई परेको पीडा मलाई परेको हो भनेर सबैले बोध गरेर सबैले साथ दिनुहुनेछ। र यसलाई हाम्रो अहिले मिडियाकर्मी हाम्रा सरहरू आउनु भएको छ, उहाँहरूले पक्कै पनि यसलाई इतिहासदेखि वर्तमानसम्म र भविष्यलाई समेत लक्ष्य गरेर यो आयोजना सफल बनाउन, यहाँका जनताका भावनाहरूलाई अत्यधिक रूपमा समेटेर पक्कै पनि राखिदिनु हुनेछ। हामी विश्वस्त छौँ कि गण्डकी छड्के ग्रुप भनेपछि एउटा मिडियामा पनि निस्वार्थ भावना र जनताको प्रतिनिधित्व गर्ने भावनाको यो मिडिया भएको सबै हामीले विश्वास गरेका छौँ। र यही विश्वासमा हामी यही विश्वासको जगमा उभिएर अब हामी उहाँले सोध्नुहुने र हामीलाई परेका पिर मर्काहरू पक्कै पनि हामी सम्बोधन गर्ने नै छौँ, उहाँलाई राख्ने नै छौँ। यति नै भनेर यसरी यो सरोकार समितिले हामीलाई जुन साथ हाम्रो साथ चाहिरहेको छ, हामी चाहे त्यो उतापट्टिको चौथेमा होस्, चाहे यो भोटे चौतारा होस्, भोलि आवश्यक पर्ला एयरपोर्टको गेटमा होला, एयरपोर्टभित्र पर्ला, भोलि सिडिओ कहाँ पर्ला, भोलि मन्त्रालय जानु पर्ला, तर पनि हामी पछि नहटिकन होस्टेमा हैँसे गरेर यो आवाजलाई बुलन्द पार्दै हाम्रा मागलाई सम्बोधन हुनुपर्दछ भन्ने मान्यताका साथ म बिदा हुन्छु। हस्, धन्यवाद।
पीडा चाहिँ तपाईँहरूले यसरी लुकाएर हाम्रो अगाडि साकुले पल्टिने, पछाडि चाहिँ सहयोग नगर्ने प्रकारको वातावरण गर्न पाउनुहुन्न भनिरहेको छु। र तपाईँहरूले पनि जो जो राजनीतिक दलसँग अब के अरे सम्बन्धित यहाँको प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो नेतृत्वलाई त्यो ढङ्गले प्रयोग गर्नुभयो भने सजिलो हुन्छ हाम्रो आन्दोलनलाई भन्ने मलाई लाग्छ। र हामीले यसरी यो मन्तव्यमा राख्न थाल्यौँ भने बडो बर्बाद हुन्छ, समय पनि सकिन्छ र सबैले सर्वसाधारण जो यहाँ आफ्नो दुःख सुनाउन पाइए हुन्थ्यो भनेर आउनु भएको छ, तपाईँहरूले त्यो अवसर नपाउने सम्भावना हुन्छ। त्यो भएर यसलाई टुङ्ग्याउनुभन्दा अगाडि म तपाईँलाई दुईवटा कुरा भन्छु। एउटा कुरा चाहिँ फेरि पनि रिपिट गर्छु, तपाईँहरू जो जसलाई सहयोग गर्न इच्छा छ त्यो उहाँहरूले पैसा छैन भने नाम मात्रै टिपाए पनि हुन्छ, पैसा हामी पछि उठाउँला। पहिले चाहिँ एउटा कुरा त्यो भन्छु। दोस्रो कुरा चाहिँ यो कार्यक्रम यो अहिले यो सबैलाई भेला हुने कार्यक्रम मात्रै हो। त्यसपछि अबिलजीहरूले तपाईँहरूसँग पर्सनल बाइटहरू लिनुहुन्छ, केहीसँग सोध्नु पनि हुन्छ, त्यो सोध्ने श्रृङ्खलामा हामी हुन्छौँ। त्यो बेलासम्म तपाईँहरू रहिदिनु होला। त्योभन्दा अगाडि चाहिँ हामीले सबैका भेलाहरूमा लगाइरहन्छौँ केही नाराहरू। म नारा लगाइदिनको लागि एकजना साथीलाई अनुरोध गर्दछु। मसँग नाराहरू छन्, तपाईँहरूले नारा लगाएपछि अन्तिममा सबैले त्यसलाई साथ दिनु होला है त। हुन्छ, तपाईँ लगाइदिन्छ। तपाईँहरूसँग यदि हाम्रो पीडित समितिको भाइबर समूहमा वा तपाईँ फेसबुकमा हुनुहुन्छ भने हाम्रा नाराहरू तपाईँको मोबाइलमा छन्, त्यो मोबाइललाई पढेर तपाईँहरूले हामीलाई साथ दिन सक्नुहुन्छ। यदि तपाईँसँग के भन्ने हो भन्ने थाहा नभएदेखि त्यो भाइबरको ग्रुपमा वा फेसबुकमा त्यो पोस्ट गरिएको छ, त्यहाँबाट हेरेर नारा पढिदिनु होला।
धन्यवाद अध्यक्षज्यू। मसँग यहाँ 15वटा नाराहरू छ। म बुँदागत रूपमा यो नाराहरू पढ्दै जानेछु। हजुरहरूले अन्तिमको दुईटा शब्दहरूलाई दुई पटकसम्म वाचन गरिदिनु हुन म अनुरोध गर्दछु। हस् त मैले सुरु गरेँ। नम्बर 1, पटके अधिग्रहण बन्द गर, लिनबाकी मुआब्जा तुरुन्त दे, विस्थापितको अधिकार सुनिश्चित गर, परियोजनाको डिपिआर सार्वजनिक गर, परियोजनाको EIA report सार्वजनिक गर, निजी कम्पनीको लागि अधिग्रहण गर्ने दलाली बन्द गर, सिँचाइको प्रत्याभूति अविलम्ब गर, प्रदूषण र प्रकोपको नियन्त्रण गर, एयरपोर्टको वरपर रिङ रोड सुचारू गर, प्रभावितलाई रोजगारीमा ग्राह्यता दे, 25 मिटर मापदण्ड खारेज गर, सम्पत्तिको संवैधानिक हकको सुरक्षा गर, विमानस्थलको निर्माण समयमै पुरा गर्ने ग्यारेन्टी गर, आवासमाथिको मूल्य ह्रासपट्टि बन्द गर, सामाजिक एकता जिन्दाबाद, स्थानीय दलाल मुर्दाबाद। हस्, धन्यवाद।
अब चाहिँ तपाईँहरू जो एकदम वास्तविक पीडितहरू हुन्छ, आफ्नो कुरा सुनाउनै पर्नेहरूले साथीहरूलाई मिडिया
कुरा मात्रै राख्न चाहन्छु। आजको कार्यक्रम आज शुक्रबार हाम्रो कार्यक्रम भएको हुनाले, आजै रिलिज हुने कार्यक्रम भएको हुनाले चाहिँ आज अलि हतार हतार जस्तो सानो सर्ट नोटिस पनि भयो होला यहाँहरूलाई। हामी चाहिँ आज अलिकति धेरै समय हुने छैन आजको कार्यक्रममा। हामी आज यहाँ जति धेरै रेकर्ड गरे पनि त्यो सबै रेकर्डहरू आज प्रसारण गर्न सम्भव हुँदैन, समयको पाबन्दीको कारणले गर्दा। कार्यक्रमको समय 40 मिनटको छ हाम्रो। अर्को एउटा विषय पनि आजकै कार्यक्रममा समेट्नुपर्ने भएको हुनाले 20 मिनटको समय मात्रै आजको यो यहाँको जति रेकर्ड हुन्छ 20 मिनटमा मात्रै समेट्नुपर्ने हुन्छ, 20-25 सम्मको मिनटमा। त्यो बाहेकको चाहिँ हामी खास गरी जो पटक पटक विस्थापित हुनुभएको छ एउटै परियोजनाबाट 3-4 पटकसम्म एउटा परिवार प्रभावित भएको, विस्थापित भएको भन्ने सूचना हामीलाई प्राप्त भएको छ। उहाँहरूलाई चाहिँ हामी अझ इन्डिभिजुअल उहाँहरूको परिवारमा परेको समस्या त्यो अझ प्राथमिकताको साथ हामी सुन्न चाहन्छौँ र यसलाई चाहिँ आज प्रसारण हुने कार्यक्रममा यति मात्रै आएछ, हाम्रो कुरा नआएछ भनेर नसोचिदिनु होला। हामीले यसलाई चरणबद्ध रूपमा यसलाई प्रसारण गर्ने जमर्को गरेका छौँ। Thank you.
यहाँहरू सबैलाई थाहा छ, पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल निर्माणको काम अगाडि बढिरहेको छ। 50% भन्दा बढी काम भइसकेको बताइएको छ र यसलाई राष्ट्रिय गौरवको आयोजना भनिएको छ। राष्ट्रिय गौरवको आयोजना भनेर राष्ट्रले गौरव गरिरहँदा यहाँका स्थानीयहरूले चाहिँ यो परियोजनामा गर्व गरिरहेका छैनन्। राष्ट्रिय परियोजनाको यो आयोजनामा, राष्ट्रिय गौरवको आयोजनामा राष्ट्रले गौरव गरिरहँदा यहाँका स्थानीयहरूले गौरव गरिरहेका छैनन्, बरु यहाँका स्थानीयहरू चाहिँ आक्रोशित छन्। पटक पटक यहाँको जग्गा अधिग्रहण गरिएको, अधिग्रहण गर्दा यथेष्ट जुन बजारको भाउ हुन्छ, बजारको जुन मूल्य हुन्छ जग्गाको बढ्ने, त्यो अनुसारको त्यसमा सामान्य चित्त बुझाउने खालको पनि मुआवजा नपाइएको र खास गरी सरकारको अदूरदर्शी निर्णयका कारण, अदूरदर्शी योजनाको कारण पटक पटक आज त्यही जग्गामा त्यसलाई उपभोग गर भनेको छ, आज त्यही जग्गामा घर बनाऊ अथवा आफ्नो हिसाबले आफ्नो जग्गाको प्रयोग गर भनेको छ, फेरि केही समय पछाडि फेरि होइन त्यो जग्गा त फेरि एयरपोर्टलाई चाहिने भयो भनेर भनेको छ। हो एयरपोर्ट भनेको अथवा अन्तर्राष्ट्रिय लेभलको एयरपोर्ट भनेको यसलाई त क्षेत्रीय भनेको छ। क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भनेको एउटै समयमा अथवा एउटै समयमा गरिएको निर्णयको हिसाबले चाहिँ सबै एयरपोर्टलाई जीवनभरि नै त्यो जग्गा पुग्छ भन्ने त नहुन सक्छ। अन्तर्राष्ट्रिय अभ्यासहरू पनि त्यस्तै खालका हुन सक्छन्, तर निश्चित एउटा समयसम्म 10 वर्षको लागि, 20 वर्षको लागि अथवा कम्तीमा यो सुरुको परियोजना सक्नको लागि चाहिँ हामीलाई यति जग्गा चाहिन्छ, यति जग्गा चाहिँ तपाईँले खाली गरिदिनुपर्छ भनेर सरकारले यदि सुरुमै भनिदिएको भए स्थानीयहरूले त्यही अनुसारको माइन्ड सेट गर्थे। आज त्यो जग्गालाई उपभोग गर भनेको छ। जस्तो यहाँ एउटा इक्जाम्पल के छ भने यहाँको स्थानीय सरकार महानगरपालिकाले जुन जग्गामा, जुन जमिनमा चाहिँ नक्सा पास गरिरहेको छ, घर बनाऊ भनेर नक्सा पास गरिरहेको छ, त्यही नक्सा पास गरिरहेको जग्गा पनि अहिले एयरपोर्टलाई चाहियो भनेर एयरपोर्टले मागिरहेको छ। मतलब सरकारको मन्त्री परिषदबाट 148 रोपनी जग्गा फेरि अधिग्रहण गर्नुपर्ने भयो भनेर मागिरहेको छ। अब अर्को एउटा फ्याक्ट पनि के छ अथवा अर्को एउटा आशंका पनि के छ भने यहाँका केही इन्जिनियरहरूले बताइरहेका छन् अरे कि यो पनि अन्तिम अधिग्रहण होइन, अझै जग्गा नपुग्ने हुनसक्छ, अझै जग्गा पुग्दैन, 148ले मात्रै पुग्दैन भनेपछि त्यो फेरि अर्को वर्ष अथवा केही समय पछाडि त्यो जग्गा अधिग्रहण गर्ने काम फेरि हुन्छ। सुरुमै एकैचोटि भनिदिँदा हुँदैन अथवा त्यो भनिदिएको भए मान्छेहरूले एउटा माइन्ड सेट गर्थे। यो राष्ट्रिय गौरवको आयोजनामा स्थानीयहरूले कसरी गौरव गर्लान्, हामी केही स्थानीयहरूसँग प्रतिक्रिया लिँदैछौँ। नमस्ते, म सबैजनालाई स्वागत गर्न चाहन्छु र आफ्नो समस्या यहाँहरूले राखिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसो भने यो राष्ट्रिय गौरवको आयोजनामा यति धेरै विरोधका आवाजहरू हामीले प्रस्तुत गर्दैछौँ जस्तो लाग्छ अब उहाँहरूले राख्ने हिसाबले चाहिँ। तर यो राष्ट्रिय गौरवको आयोजना फेरि प्रभावित हुने अथवा यो राष्ट्रिय गौरवको आयोजना नबन्ने अथवा यो बिचमा रोकिने खालको स्थिति पनि हुनु हुँदैन भनेर दर्शक महानुभावहरू पनि सचेत हुनुहुन्छ। हाम्रो कन्सर्नको विषय कहाँनिर मात्रै हो भने यो राष्ट्रले गौरव गर्ने आयोजनामा स्थानीयहरूले कसरी गौरव गर्न सक्लान् अथवा त्यो खालको वातावरण राज्यले बनाउन जरुरी छ कि छैन होला? हस्, कहाँबाट सुरु गरौँ?
नमस्ते, म लक्ष्मण पाण्डे। जब म जन्मेको थिएँ त्यति बेला सर्वे भयो, मतलब 27 सालमा। यहाँ 31 सालबाट त म बुझ्न सुरु गर्नुभएको, यहाँ जहिले पनि 31 साल 31 साल 31 साल रटान भइरहेको छ। 27 सालमा म जन्मेको सालमा चाहिँ सर्वे सुरु भएको। कुनै पनि योजना हेर्नुहोस्, कुनै पनि वर्ल्डका योजना हेर्नुहोस् अथवा नेपालका योजना हेर्नुहोस्, 50 वर्षमा त्यो विस्थापित हुनुपर्छ अथवा हुँदा पनि होइन। लुम्बिनीबाट यहाँबाट सुरुङ मारेको खन्ने भने लुम्बिनी दुई घन्टा पुग्छ। ल ल त्यो पनि ठिक छ। ल जग्गाकै कुरा मैले जग्गामै ल्याएँ, सुन्नुहोस् अलिकति। ल जग्गाको कुरा मैले योजना बन्दको कुरा भन्नुभयो भएर मैले अलिकति म अलिक गएँ होइन। जग्गाको कुरामा जाँदाखेरि तपाईँ यो एयरपोर्ट बनाउन लाग्यो, अहिले 24 महिना भयो, 52% काम भयो भनेर तपाईँले नै भन्नुभयो, तपाईँले जानकारी दिएर होला। तर हामी जाँदाखेरि एयरपोर्टका चाहिँ हाकिमहरूले कसैले हामीसँग बोल्न चाहँदैन। किन बोल्न चाहँदैन भने यिनीहरूलाई योजनाको सबै कुरा थाहा हुन्छ भनेर बोल्न चाहँदैन। हामीसँग बोल्दैन। मुनाकर्मी भन्ने हुनुहुन्छ यहाँ अहिले, पहिला प्रदीप अधिकारी भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँको चाहिँ ड्रेन खनेर ल्याएर यहाँ 3टा ड्रेन खन्नु भएको छ। तपाईँलाई म यो पनि जानकारी गराउँछु, यो एयरपोर्टको लागि कति घोटाला भएको छ यो भित्र तपाईँले यो भित्र पनि पसेर हेर्नु। 3टा ड्रेन खनियो, 2टा ड्रेन खनियो पुरियो, अर्को ड्रेन खनियो आउटलेट भनेर ल्याएर चाहिँ यहाँ चाहिँ चैतमा पानी पर्दा यहाँ बाढी आउँछ। चैतमा पानी पर्दा यहाँ बाढी आउँछ, बर्खामा यहाँ पानी आउँदैन। पानी परेन भने यहाँ सिँचाइ हुँदैन। कसैले यहाँ अहिले रोपेका धान पनि 10 मुरी फलिन्छ, 2 मुरी 3 मुरी फलेर काट्नु। त्यसको क्षतिपूर्ति चाहिन्छ कि चाहिँदैन? त्यसको पनि त क्षतिपूर्ति चाहियो।
हामीलाई यो एउटा योजनाले गर्दाखेरि सबैलाई मार्ने हो, मार्न हुँदैन, दिन्छौँ हामी तिनीहरूलाई, तर सबै कुरा गर्नु पर्यो। तपाईँ अहिले 10 मिटरको चाहिँ जुन अहिले डोजर लगाएको छ बाटो भनेर अन्तिम पटक गरेको, त्यहाँ कसैले पैसा बुझ्नु भएको छ, बुझ्नु भएको छ? जग्गाको सिमाना छुट्याउँदा सात सन्धियार चाहिन्छ कि चाहिँदैन? ल त्यो कुरा भन्नु। एउटा जग्गाको सन्धियार चाहिँ केही जग्गा छुट्याउँदा त्यो घरको मान्छेलाई मेरो जग्गा छुट्याउँदाखेरि मेरो मान्छे आडाको सन्धियार चाहिने कि नचाहिने? उनीहरू आएर चुना हालेर चाइनिजले ढुक्का लगाएर डोजर लाउने यहाँ, ल अब आऊ त डोजर लाउन यहाँ। अब यसमा डोजर होइन, हामी एयरपोर्टको काम नभए नहुन्छ, बन्द गर्न तयार छौँ हामी। किन महेन्द्र पुल चिप्लो ढुङ्गा र लेक साइडका मान्छेलाई राम्रो हुन्छ भनेर हामी एयरपोर्ट बनाउन दिने, हामी मरेर हामी त्यो गर्न सक्दैनौँ। ल हिजो तपाईँले देख्नुभयो पालिखे चोकको चाहिँ त्यो घर हटाउँदाखेरि कति क्षतिपूर्ति राज्य ठेकदार हो, यहाँ धान हुँदैन, यहाँ धान हुन्छ, यसको मूल्य यति, यसको मूल्य यति भन्ने। फेरि यहाँ दुईटा सरकार समिति, म तपाईँलाई त्यो पनि जानकारी गराउँछु, दुईटा सरकार समिति यहाँ भयो, एउटा सरकार समितिले गर्न सकेन भनेर गणेशजीकै अध्यक्षतामा म पनि सदस्य थिएँ त्यो सरकार समितिमा बस्दाखेरि, अहिले पनि छु आउनु। तर एउटा कुरा वडा अध्यक्षलाई म धन्यवाद के दिन चाहन्छु भने दुईटा सरकार समिति भङ्गाएर एउटा गराइदिनु भयो, यो जनप्रतिनिधिलाई त्यति हो धन्यवाद, त्योभन्दा अरू दिन सकिँदैन। किनभने दुईटा समितिबाट एउटा बनाइदिनु भयो, त्यसको पनि सदस्य। तर उहाँले अहिले भन्नुहुन्छ नि वडा अध्यक्षले, जनप्रतिनिधिले भन्ने हो भने हिजो रविन्द्र अधिकारीले एयरपोर्टलाई जग्गा चाहिन्न भनेर फेरि यहाँ दीपावली हेर्दाखेरि मलाई चाहिँ दीपावली हेर्न आइस भनेर ढुङ्गा हान्न आए, मलाई दीपावली हेर्दाखेरि मैले किनभने यत्रो पर्यटन मन्त्रीले बोलेको कुरा भोलि के होला त, ल यहाँ म बाल्नुपर्छ भनेर अध्यक्षज्यूले चाहिँ तपाईँले यहाँ संयोजकत्वमा तपाईँले यहाँ दीपावली हेर्नुहोस्, हामी अन्त हेर्छौँ भनेर यहाँ खुसी बनाइयो। त्यो खुसी मनाएको 2 वर्ष नहुँदै फेरि अर्का पर्यटन मन्त्री आएर अनि हाम्रा पीडा फेरि हामीलाई ल्याएर वज्रपात गराउने, त्यसो गरेर पाइन्छ। अब भन्ने हो भने हिजो वर्ग ओढेर अब रविन्द्रजी स्वर्गमा जानुहोस्, उहाँले स्वर्गमा बास होस्, उहाँलाई एकदम श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। उहाँको श्रीमती अहिले उठ्नु भएको छ नि विद्या भट्टराई, उहाँलाई यहाँ वर्ग ओढेर भोट जिताउन जाने यहीँ हुनुहुन्छ, तपाईँहरू गएर लिएर आउनुहोस्, लिएर आएर यो जग्गा बन्द गराउन सक्नुहोस्, अनि बल्ल मैले मान्ने होला। किनभने हामी कुनै हामीलाई पार्टीको केही चाहिएको छैन, हामीलाई त हाम्रा बाबुबाजेको खास थलो चाहिएको छ, हामीलाई हाम्रो यहाँ बसोबास चाहिएको छ। बसोबासहरू आउनेहरूलाई पनि हामी समिति गएका छौँ, एउटा घडेरी लिनलाई समिति गएका छौँ। हाम्रो फेरि यो घरबाट उतापट्टि जब तपाईँ जग्गा जोत्न लाग्यो भने अहिले मेरो अपरेसन गर्नु पऱ्यो भने, जग्गा जोत्नु पऱ्यो भने म पाउन्न, म मर्नेवाला छु पैसा नभएर। किन एयरपोर्टले लगाएको यो चाहिँ मापदण्ड। ल जग्गा त उठायो, एकपल्ट उठायो, 10 पल्ट उठायो, नउठाउनेलाई फेरि यो किन मापदण्ड लाएर यो चाहिँ किन हटाउने? ओ यहाँ भाइले घर बनाएको छ, तल चाहिँ 20 फिटभन्दा जान चाहिन्न भनेर भर्याङै नहालिकन घर बनाएको छ, यही छ मेरो घर।
मलाई एउटा पटकमा मुआब्जा दिइराखेको भन्ने यहाँहरूको अगाडि पटकमा अघिल्लो पटकमा जग्गा दिनेहरूको उहाँहरू अझै पनि असन्तुष्ट छन्। अब अहिले अधिग्रहण गर्दाखेरि पनि त्यही खालको नियति हुन्छ भनेर यहाँहरू डराउनु भएको हो कि अब यो मुआब्जातिर जाँदै नजाने, त्यतातिर छलफलै नगर्ने, जग्गै नदिने भने चित्त बुझ्दो जग्गा मुआब्जा भयो भने चाहिँ सोच्न सकिने हो कि अथवा तपाईँहरू त्यसमा अहिलेको यो सबै कुरा चाहिँ चित्त बुझ्दो मुआब्जा हुनुपर्छ भन्नको लागि हो कि यो परियोजना नै रोकिनुपर्छ भन्ने?
डबल तिर्ब चौरले गए पनि हामी मौजातिर जाँदै जान्नौँ। हो, उहाँहरूले हामीले यहीँ चिप्लेढुङ्गाको जग्गा चाहिन्छ नि भनेका छैनौँ। हामीले हाम्रो जग्गा दिए बापत हाम्रै आडामा काहीँ हाम्रै बराबरको जग्गा होस्, बढी नै चाहिएन, एक रोपनीको जग्गाको सट्टा एक रोपनी आओस्। हाम्रो घरभन्दा 1-2 करोड लाएर बनाएको छ। अहिले उनीहरूले मूल्याङ्कन गर्दा 50 लाखमा गर्छन् भने हाम्रो 2 करोड 2 करोडैको घर बनाइदियोस्। अनि यस्तै जग्गाको वरिपरि जग्गै दियोस्। हामी मौजातिर जाँदै जान्नौँ। हो, यो एयरपोर्टलाई यति जग्गा नभई नहुने हो भन्नुभएको छ होइन मुनाकर्मी सरले। यदि हो भने त्यति नै जग्गा हामीलाई अर्को ठाउँमा गएर दियोस्, त्यही अनुसारले घर बनोस्। अनि प्लस हाम्रो अरू समस्या भनेको बाटोको एकदम डिलमा लगेर हजुरले देखिराख्नुहुन्छ, बाटोको समस्या छ, सिँचाइको समस्या छ, स्वास्थ्य सबै शिक्षाहरूको विद्यालयहरू वरिपरिदेखि लिएर सबै समस्या छ। प्लस अब यहाँको अनि त्यो सबै समस्या सरकारले बुझ्नु पर्यो, सरकारले हेर्नु पर्यो। कति जनता यहाँ त यस्तो पटक पटक किन एकैचोटि किन भन्नुहुन्न? अहिले 148 भन्ने हो, कति चाहिएको छ एकिन लिएर आउनु न पहिला, एकैचोटि भन्नु। अब एकपटक यहाँ घर बनेछ, फेरि सरी माथि गयो, अब फेरि अब त्यहाँ त फेरि अब त्यो सरकारले भनेको जग्गामा अब मेरो आफ्नै घर जान्छ, अब त्यही आडाको अर्को जग्गा छ, त्यहाँ गएर मैले घर बनाउने कि नबनाउने, कहाँ गएर बस्ने? अब सरकार भनेको त के हो? सरकार भनेको त समस्या बुझ्ने होइन र।
यहाँ चाहिँ धेरै विस्थापित हुनुभएको थियो, 3-4 पटकसम्म विस्थापित हुनुभएको।
चाहियोस्, अहिले बाँच्ने बाटो चाहियो भन्दा हुँदैन, हामीले दिन सक्दैनौँ, लोकसेवाबाट लडेर आउनुपर्छ भन्नुभयो प्रदीप अधिकारीले। अब हामी कसरी बाँच्ने? अब मेरो छोराहरू अब यहाँ मजदुर गरेर खाइरहेका छन्, तर हामीले त्यो त्यत्रो जग्गा 22 रोपनी जग्गा मैले एयरपोर्टलाई दिइसकेँ पटक पटक गरेर।
22 रोपनी थियो। दसौँ
यस्तो भएपछि अनि एयरपोर्टले जग्गा कसैले दिन्छ फेरि दोहोऱ्याएर?
एकजना ज्येष्ठ नागरिक यही क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको परियोजनाबाट 3 पटक विस्थापित भइसक्नु भएको छ र अहिले भनिएअनुसार विस्थापित हुनुभयो भने यो चौथो पटक हुन्छ। 22 रोपनी जमिन भएको एकजना मानिस त्यहाँबाट खुम्चिएर त्यो जमिन आफ्नो सम्पत्ति त्यो प्रपर्टीबाट खुम्चिएर अहिले 5 आनामा सीमित हुनुभएको छ। अब त्यो चौथो पटक अधिग्रहण गर्ने हो भने त्यो 5 आनाको मुआब्जा उहाँले कति पाउनु होला र त्यो 5 आना बेचेर उहाँले अर्को ठाउँमा आफूलाई कसरी सेटल गर्न सक्नुहोला, कसरी स्थापित गर्न सक्नुहोला त्यहाँबाट विस्थापित भइसके पछाडि? एउटा परियोजना सम्भवतः यस्ता घटनाहरू अथवा यस्ता इन्सिडेन्टहरू चाहिँ एकदमै कम हुन्छन् होला। एउटै परियोजनाबाट एकैजना मानिस पटक पटक विस्थापित भइरहने भन्ने कुरा चाहिँ यो त्यति स्वाभाविक सरल त हुनै सक्दैन। त्यसै कारणले यो सरकारको अदूरदृष्टि अथवा सरकारले आलो काँचो भाँडाकुटी केटाकेटीले भाँडाकुटी जस्तो काम गरेको भनेर चाहिँ यति चाहिँ भन्नै पर्छ। यो राष्ट्रिय गौरवको आयोजना हो, यसलाई सम्पन्न हुनुपर्दछ। तर पनि सरकारको अदूरदृष्टिका कारणले गर्दाखेरि स्थानीयहरू यो राष्ट्रिय गौरवको आयोजनाबाट गौरवान्वित भएका छैनन्, आक्रोशित भएका छन्, पीडित भएका छन्, आक्रान्त भएका छन्। हस्, म एउटा यतापट्टि अब यहाँ यता एकैछिन यतापट्टि जान्छु म एउटा हजुर
एउटा प्रतिनिधि अर्को पात्र आउनुहुन्छ। जग्गाको सट्टा जग्गा दिने भनेर झुलाएर नदिएको पात्र।
ए हस् एकैछिन हस्, अर्को एकजना यहाँ महानुभाव
मेरो नाम हर्कबहादुर थापा हो।
सोधेको प्रश्न मात्रै जवाफ दिनु है।
हुनुहुन्छ, एउटा अर्को एकजना महानुभाव हुनुहुन्छ। उहाँलाई चाहिँ यसभन्दा अगाडि तपाईँको जग्गा हामी लिन्छौँ, त्यो जग्गा लिएको सट्टामा चाहिँ तपाईँलाई जग्गा नै दिन्छौँ भनेर प्रतिबद्धता गरेको रहेछ, होइन त? कागज पनि भएको हो, सम्झौतै भएको रहेछ, जग्गाको सट्टा जग्गै दिने भनेर सम्झौता भएको रहेछ।
भएको
अनि पाउनुभयो जग्गा?
फर्म भर्नुभयो।
मेरो पैसा चाहिने पैसा फारम भर्नुहोस्, जग्गा चाहिने जग्गा फारम भर्नुहोस् भनेर प्रदीपले भन्नुभयो।
हजुर हजुर हजुर
उहाँले मलाई फारम पनि दिनुभयो।
हजुर
हामी अब निम्न स्तरका मान्छे, हामी मेरो घर पहिला ह्याङ्जा हो, ह्याङ्जाबाट यहाँ जाने म पैसा यहाँ आएको मान्छे हौँ।
हजुर
र हामी अब जग्गा थोरै भएका मान्छे, हामीलाई जग्गा पैसा चाहिँदैन, हामीलाई जग्गा भए हुन्छ भनेर जग्गा फारम भरेँ मैले। अनि प्रदीप चाहिँ त्यहाँ यो नहर बनाउने ठाउँ आउनुभएको थियो, मेरो पर्सि रोपाइँ थियो त्यही जग्गामा। तपाईँ आउनुहोस् भयो, यो जग्गा एयरपोर्टमा पर्छ भनेर भन्नुभयो। तपाईँले पैसा बुझे ब्याज पाउनुहुन्छ, जग्गा राखेर ब्याज पाउनुहुन्न भनेर भने म त्यसो भने मेरो छोराहरू बाहिर छन्, म सल्लाह गरेर आउँछु भनेर म एक हप्ता अगाडि गएँ। गएर चाहिँ मैले पैसा फारम भरेँ भनौँ न, भरेँ। अब भइगयो त अब यत्रो हाकिमले बोलिसकेपछि पैसा फारम भर्छु होला। मैले पैसा फारम भरेँ। त्यसको चाहिँ पहिले आउँछ नि म पैसा लिन भन्दाखेरि तपाईँ अब 10 गतेतिर आउनुहोस् भनेर म 10 गतेतिर गएँ। जाँदाखेरिमा चाहिँ नि एउटा सहायकले र म भएर हाकिम भएर एउटा कोठामा बस्यो, उनीहरूले सहायकले जाने ढोका लायो भित्र, तिनजना छौँ हामी। अनि तपाईँले मेरो रेट कति हो त नि सर भन्दाखेरि तपाईँले 20 लाख हो भनेर भने। तपाईँले मेरो साँधा सरहको चाहिँ साँधाको वालाको म रिस छैन है, उनीहरूले चोरेका होइन, सराइदिए, उनीहरूले खाए।
हजुर
साँधाकालाई चाहिँ नि 29 लाख दिने, मलाई 20 लाख दिने, तपाईँले जेल पनि गरी खानुभयो। मैले खुवाउनु नसकेको 20 लाख हुने, खाना पाउनेको चाहिँ 29 लाख रुपियाँ हुने। मैले यसरी भनिदिएँ हेर्नुहोस्। अनि त्यो हाकिम दुईचोटि चाहिँ उठ्ने र बस्ने गऱ्यो है। जग्गा सरकारको हुन्छ कि व्यक्तिको हुन्छ भनेर मैले भने। अब न्याय कहाँ पाइन्छ त नि भनेपछि सिडिओ कार्यालय कहाँ जानु पऱ्यो भनेर भन्ने। हाम्रो प्रकाश सरले सयवटा निवेदन पार्नुभयो, सिडिओ कहाँ तोक्लाउँछन्, आएर डाली पनि मिचेर फालिन्छ। हेर्नुहोस्, बारम्बार जान्छन्, उही विषय छ, यता आउँछ विषय छ, उता आउँदा विषय छ। अहिले मेरो जग्गाबाट जाने बाटो बन्दैछ, त्यो बाटो त त्यो गाडी बिचमा फलाँ खसाल्ने हो कि भन्दा दिलवीरको जग्गा भन्ने, अहिले त्यही जग्गा मेरै जग्गाबाट जाने बाटो खोला आएको छ। हेर्नुहोस्, अहिले त्यो जग्गा चाहिँ मैले अस्ति तिनचोटि चाहिँ आक्रमण यो तिनचोटि चाहिँ मैले लखटेँ। हेर्नुहोस्, अहिले पनि म ज्यानको बाजी दिने म तयार छु, त्यो जग्गा दिने वाला म छैन। हेर्नुहोस् है, र अहिले आएर दनादन जाने एयरपोर्टले यी यस्तो साइनबोर्ड टाँगिदिनु पर्दा यहाँसम्म तपाईँले घर
ल ल ल
हस् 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 हस्, मैले बुझेँ।
निर्माण नगर्नु होला भनेर
हस् हस्, एकैछिन। जस्तो उहाँले एउटा कुरा के भन्नुभयो भने मुआवजा वितरणमा चाहिँ त्यहाँका, हजुर, मुआवजा वितरणमा यसभन्दा अगाडि अधिग्रहण गर्दाखेरि गरिएको मुआवजा वितरणमा त्यहाँका सम्बन्धित कर्मचारी अथवा अन्य सरकारवालाहरूले आर्थिक चलखेल गरे भनेर भन्नुभयो, एउटा अर्को गम्भीर कुरा गर्नुभयो।
तिनचोटि गरिसकेको मैले चाहिँ।
यस्तो लाग्छ यहाँहरूलाई?
एकदम हो, एकदम लाग्यो।
एकदम नबुझेकोलाई बुझ्यो, बुझेकोलाई बुझेन भनेर यसले यस्तो गद्दारी काम गरेछ कि हेर्नु, नबुझेकोलाई दुईपल्ट बोलाएर बुझायो, किन आउनुहोस्
एउटै बाउको सबै
ल उहाँले पनि भन्नुहुन्छ
भन्ने, नबुझ्नेलाई दिएकै छैन, पहिले लियो।
सबै जस्तो, हजुर, जस्तो सबै जग्गाको एउटै मुआवजा सबै,
रेट हुनुपर्ने हो नि, सबै जग्गाको एउटै रेट हुनुपर्ने। तपाईँको 31 सालमा त सबै जग्गाको एउटै रेट बनायो, 4000 दिए पनि 6000 6700 भन्नुभयो बुवाले,
हजुर,
एउटा अनियमितताको उदाहरण यता छ है दाइ, तपाईँको धेरै
6700 10,000 भयो। अब अहिले आएर के भयो भने तपाईँको चाहिँ 20 29 42 एउटै बाउको सम्पत्ति, एउटा छोराले 20 लाख बुझ्ने, एउटाले 29 लाख, एउटाले 42 लाख बुझ्ने, यहीँ हुनुहुन्छ। अनि उहाँलाई चाहिँ जग्गा दिन्छु भनेर जग्गा
भने अहिले त लास्ट टाइम त मुआवजा वितरणमा चाहिँ जग्गाको क्याटेगोराइज पनि वर्गीकरण पनि गरिएको थियो नि त, होइन?
घोटाला क्याटेगोराइज किन गर्ने, वर्गीकरण किन गर्ने भन्ने कुरा हाम्रो हो कि सरकारलाई चाहिन्छ, गौरवको योजनालाई चाहिन्छ भने त सबै बराबर हुनु पऱ्यो नि। सरकारले प्लटिङ गरेर बेच्ने हो, हेर यहाँ चाहिँ यति यो यति भनेर प्लटिङ गरेर बेच्ने, प्लटरले जस्तो मूल्य गरे किन गरे त भन्दा यिनै बिचौलियाले खाए। यहाँ पनि होला नि हाम्रो समाजमा पनि दुई चारजना
अनि मैले भन्न खोजेको के भने जस्तो जग्गा अधिग्रहण गर्दाखेरि चाहिँ त्यो जग्गाको बजार मूल्य कति छ अथवा त्यसमा पनि विशेषज्ञहरू एउटा टोली सम्मिलित होला, उनीहरूले चाहिँ सबै कुरा विचार गरेर त्यसलाई वर्गीकरण गरेको होला।
किन हुने भने त्यसो भइदिए भए त राम्रो हुन्थ्यो नि, त्यसो भए त राम्रो हुन्थ्यो नि।
अब म एउटा कुरा भन्छु। अब एउटा म 14 नम्बर वडावासीको महिलाको उसले म बोल्छु कि अहिले अधिकरण गर्दाखेरि कोही दलालीहरू गइयो होला एयरपोर्टमा भनेर क्लियर कुरा आयो नि।
हजुर,
जग्गा एउटा जग्गा घडेरी बेच्दा जस्ता दलाली हुन्थ्यो नि, त्यस्तै प्रदीपसँग हाते माउलो गर्ने दलाली हाम्रो 14 वासी नै जानुभएछ। म यसमा महिलाको उसको लागि म बोल्नु पर्दा मेरो एउटालाई गोली ठोके पनि मेरो छोराछोरीलाई ठोक्न सक्ने छैन। म यो क्लियर कुरा भन्छु। अहिले हाल म 15 दिन अघि कसो भयो भन्नुहुन्छ भने म 13 नम्बर वडामा गएँ, 14 नम्बर वडाबाट मेरै पहिला मेरै सिलसिलाबाट भन्छु, घरको नक्सा पास गर्न गएँ।
अहिले चाहिँ यो आर्थिक अनियमिततासँग सम्बन्धित विषय मात्रै भन्नु होला है अहिले।
अब म यसमा भन्छु हजुर। अनि मैले जाँदाखेरि हजुर 14 उसमा नजानुहोस् एयरपोर्टमा भाउजू, हजुर जान पर्दैन, बाटोभन्दा मुनि एयरपोर्टले लिँदैन लिँदैन भनेर जस 13 नम्बरको ठुलो इन्जिनियरले भन्नुभयो। तर यसो नभन्नु होला, म एयरपोर्ट छिर्छु, बिन्ती छ, म एक्लै आएको, म एक्लै छिर्छु भन्दाखेरि उहाँले के भन्नु भने एकछिनपछि मसँगै जाम्ला भाउजू भन्नुभयो। हजुरलाई लिएर नि जान्न, म एक्लै जान्छु भने एक्लै जाँदाखेरि एयरपोर्ट अलिअलि हल्ला थियो, एयरपोर्टले यति जग्गा लिन्छ भने क्लियर थिएन। अब म त्यहाँ भन्दाखेरि र मेरो एउटा व्यक्तिगत नाताले भन्दा हाम्रो भिक्सुन दाइ त्यो भित्र हुनुहुँदैछ। अब यो कुरा म भन्छु, मैले जो देखेँ नि भन्नुपर्छ। मेरो एउटा 14 नम्बर अनि दाइ आउनुभयो, दाइलाई त अन्त अन्य देख्न नपाउने, एयरपोर्टमा देख्न पाउने नमस्कार मैले भने। भन्दाखेरि यो एउटा काम थियो र आएँ भन्नुभयो। अनि भनेपछि म त पहिलाको घर पनि हजुरले पास गर्नुभयो के अरे नक्सा, अहिले पनि जान त पर्दैन बाटामुनि भन्नुहुन्थ्यो, अहिले त एक्लै आएक्यौँ, कसैलाई नलिकन आएक्यौँ, हजुरै फेला पर्नुभयो, भान्जा घरको पास गर्ने बेलामा हजुरै फेला पर्नुभयो मैले दाइलाई भने। अनि भन्दाखेरि हेर लाटी घर त बना, पुरानो घर भत्काउँछ कि क्यार भन्दा भत्काउन्न, तलपट्टि बनाउँछु दाइ, पुरानो घर भत्काउँदै भत्काउन्न भने। अनि हुन्छ भनेर मलाई 30 मिटरको हाइट 30 फिट दिनुभयो। त्यसमा केही भन्नु हजुर आउनै नपर्ने थियो त्यहाँ नि भन्नुभयो। अनि म मात्रै आउनु नपरेर भन नि, म त या 2 वर्षपछि पो बनाउँछु कि घर त, म त एयरपोर्टको मन चोर्नु गएको व्यक्ति हो, म ढाँट्दिनँ, म 2 वर्षपछि नि घर बनाउन सक्छु। अनि सधैँ नहुने ठाउँमा को बस्छ, गुहार पाउनु पर्छ परेन, बाटोभन्दा माथि एयरपोर्ट भयो नि अरे, बाटोभन्दा मुनि हामी एक घर बसेर हुन्छ? सधैँ आँत भाइ कि सात भाइ भन्छै भन्दैन। सरकार अहिलेको सरकार प्रधानमन्त्री एक्लो घर बसिछ कि समाजको माझमा बसिछ? यो हुनु पर्यो हामीलाई। वरिपरि आम भाइ सात भाइ चाहिन्छ। गुहार भन्दाखेरि एयरपोर्टमा झरेका, हवाईजहाजमा झरेका व्यक्ति आउँछन् कि हाम्रो त काँडे तार लाएर हुन्छ नि, हाम्रो त आठ भाइ सात भाइ चाहिन्छ। आठ भाइ सात भाइ नभएको एयरपोर्ट हामीलाई चाहिँदैन, हामी दिँदैन दिँदैन। तर सरकार बिरामी हुँदा